यहाँ उपस्थित भइरहँदा रबिन खड्काले चियावाली चियावाली मात्रै भनेपछि आशिका पाण्डेले यतिखेर रबिनजी आज दबाई खान बिर्सिनु भयो कि क्या हो भन्दै गम्भीर प्रश्न पनि गर्नुभएको छ। दबाई खान बिर्सिएपछि उहाँलाई चियावाली चियावाली भन्दै खालि एकजनालाई मात्रै सम्झिरहने भएकाले आशिकाजीले यतिखेर रबिनजीको औषधि सम्झाउनु भएको छ।
सोनिका के छ हाल खबर? सुन्यौ चियावालीसँग मेरो यहाँ।
मर्ने बेलामा हरियो काँक्रो।
सोनिका? तिमी खाऊ हरियो काँक्रा पागल। तिम्रो नाउँमा अलि हाइमा गएको छु क्या हो? तिमीलाई भेट्न आउँदैछु काठमाडौँको असनमा।
होइन नि, तिमीलाई लिन आउँदैछु काठमाडौँ के अरे चिया पसलको गाउँमा।
ए यो गाना गाउनु त दाइ, फुल बुट्टे सारी भन्ने गाउनु त।
फुलबुटे सारी सपक्कै पारी पछ्यौरी मलमलको कौसीमा बसी कान्छीको केश फिजारिएछ। घाटले साथ दिएन आज मलाई पनि मिलन जस्तै भन्छ।
मेरो त साथी के कान्छीको के।
आशिका पाण्डेले आज भने गीतको माध्यमबाट आफ्नो मनको कुरा पोख्नु भएको छ। दिदीको मगनी भइसकेको र अब आफ्नो पालो भएको भन्दै हिम्मतवालाहरूलाई खुल्ला खुल्ला आह्वान गर्नुभएको छ। तर यतिन्जेल आशिकाजीलाई कसले के भन्यो र उहाँको मगनी अब कहिले हुने भन्ने विषयमा अहिलेसम्म निश्चितता भएको छैन।
यसरी खुल्लम खुल्ला मगनी भएको छ भन्ने गीत भन्दाखेरि घोर आपत्ति जनाएका छन्।
उहाँ हाँसेर हाँसेर मर्न आँटिनु बन्द गरिवरी म्युट गरिवरी।
के छ आशिका बहिनी, के हो कुरो?
मुर्छा परेर हाँसिसक्यो।
दिदीको मगनी भएन मेरो पालो भन्ने के हो कुरो?
म्युट गरी गरी हाँस्दै।
नमस्कार, अमेरिकाको वासिङटन सियाटल नजिकैबाट रबिन खड्काको टिकटक लाइभमा म भूपेन्द्र अधिकारीको हार्दिक स्वागत छ। सुरुमा केही गेमहरू खेले पछाडि अन्तिममा हुने कुराकानी सुन्नको निम्ति रबिन खड्काको टिकटक लाइभ पछिल्लो समय निकै लोकप्रिय बन्दै गएको छ। अन्तिममा अस्ट्रेलियाको सिडनीबाट आशिका पाण्डे पनि जोडिने, त्यस्तै टिना तामाङ, मिलन मगर लगायत साथीहरू जोडिने भएकाले पनि रबिन खड्काको टिकटक लाइभ निकै चाखलाग्दो हुने गरेको छ। सम्पूर्ण गेस्टहरूलाई हटाइसके पछाडि पनि रबिन खड्काको टिकटक लाइभ फेरि चाखलाग्दो हुनेवाला छ, किनकि उहाँले अन्तिममा सधैँ चियावालीलाई जोड्ने कार्यक्रम तय गर्नुहुनेछ।
वाह वाह वाह।
आज त सुरुमै जोड्नु भएको थियो सर।
आज त घुम्टो सुम्टो हानिसके।
ए मेरो फलो।
के को हामीलाई गेस्टबाट हटाउनुहुन्छ होइन, अनि सुलुक्क जानु हुँदो रहेछ, जोडिनु हुँदो रहेछ।
होइन मिलनजी, हिजो म गइनँ यार।
होइन, कस्तो कस्तो गरेर को लाइक मैले देखाएँ दुई खेप, कति खेप देखाएँ मैले तपाईँलाई। अनि होइन, मुनिबाट मेसेज लेखिरहनुहुन्छ तपाईँ, म यहाँ हेरिरहन्छु।
यसो बोलेको मात्र उहाँसँग यसो।
तपाईँ सुलुक्क छिरेर त्यो अब उता उद्देश्यमा जोडिनु भएन भने मेसेज लेखिरहनुहुन्छ क्या। मैले देखाएँ तपाईँलाई।
अरू सिसी क्यामेरा त्यो त श्रीमतीले भन्दा पनि बढी सिसी क्यामेरा जस्तो गर्नुभयो त सर।
होइन नि सर, होइन सरजीले हामीलाई चाहिँ सुत्या भन्नुहुन्छ, तर सुलुक सुलुक।
रबिन खड्काले टिकटक लाइभ बन्द गरेर आफू सुतेको भने पनि उहाँ भने चियावालीकोमा सुटुक्क जाने र मुनिबाट कमेन्ट गर्ने भनेर यतिखेर मिलनजीले कमेन्ट गरिरहँदा मुनिबाट र माथिबाट यताबाट र उताबाट कसरी कमेन्ट हुने भनेर मानिसहरू छक्क परिरहेका छन्।
होइन
मुनिबाट भन्दा पनि तल इमोजी सेन्ड गर्ने भन्दै मानिसहरू छक्क परिरहेका छन्। 5400 मानिसहरूले प्रत्यक्ष रूपमा हेरिरहँदा यी र यस्तै समाचार सुन्न चाहने साथीहरूले फटाफट फलो गर्न पनि रबिनजीले अनुरोध गर्नुभएको छ। 236 भन्दा बढी अङ्क बनाइसकेका भूपेन्द्रलाई यतिखेर 5400 भन्दा बढी मानिसहरूले फलो गर्दै जाने हो भने 10,000 पोइन्ट तुरुन्तै पाइने। तर धेरै मानिसहरू रबिनजीको अनुहार हेर्न र टुवा पर्न मात्रै आएको हुँदा धेरैले फलो नगर्ने सम्भावना पनि बढेको छ। टिकटकलाई आइडी फ्रेस गराउँदै जाने हो र भिडियोलाई रिपोस्ट गर्दै जाने हो भने तपाईँको आइडी पनि फर you पेजमा पुग्ने भन्दै भूपेन्द्रले यतिखेर सबै साथीहरूलाई फलो गर्न र आफूलाई भने नछुटाउनको निम्ति आग्रह गरेका छन्। नमस्कार, काठमाडौँ उपत्यकाबाट उज्यालो 90 नेटवर्क सँगसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र इन्टरनेटमा www.unn.com.np मार्फत संसारभर एकसाथ प्रसारण भइरहेको काया कैरनमा म भूपेन्द्र अधिकारीको हार्दिक स्वागत छ। भूपेन्द्रले विगत 5 वर्ष यता अमेरिकामा रहेर विभिन्न ठाउँ घुमेको भिडियो हाले पनि अहिलेसम्म कुनै पनि भिडियो भाइरल नभएपछि रबिन खड्काकोमा आएर गेस्टमा आफ्नो भिडियो भाइरल गराइदिन सबै शुभचिन्तकलाई आग्रह गरिरहँदा यतिखेर 5000 साथीहरूले भूपेन्द्रको उक्त एउटा मात्र भिडियो रिपोस्ट गरेका छन्।
हो क्या हो?
सबै साथीहरूले रिपोस्ट गर्ने बित्तिकै तुरुन्त 10 सेकेन्ड भित्र उक्त भिडियो भाइरल।
सुनौ।
रबिन खड्काले पछिल्लो समय दिनदिनै बिहे गर्ने गरेका छन्। मानिसहरूको बिहे गर्न 30-40 वर्ष कुर्दा पनि बिहे नभइरहेका बेला रबिनजीले दिनदिनै बिहे गर्दा मानिसहरू यतिखेर रबिनजीले कसरी कुन आइडिया लगाइरहनु भएको छ र दिनै बिहे गर्न पाइरहनु भएको छ भनेर मानिसहरू छक्क परिरहेका छन्। जीवनमा मान्छेको मरितरी एकचोटि बिहे हुने, झुकिएर कसैको 3 चोटिसम्म बिहे हुने भए पनि रबिनजीको भने दिनै बिहे हुने कुराले यतिखेर शुभचिन्तकहरू छक्क परिरहेका छन्।
गिरिस बुकमा नाम लेखिरहेको छन्।
अब यसरी मिलाउनुहोस् ल दाइ, भूपेन्द्र दाइ, बुस्टिङ।
रबिनजीको बिहेको खबर सुन्ने बित्तिकै रबिनजी यतिखेर डल्लो परिपरि हाँसेको मात्रै छैनन्, ऊ यतिखेर भुइँमै पछारिएका छन्, लडेका छन्। बिहे गरिसके पछाडि यसरी भुइँमै लड्ने हो भने अब बिहेका दिन रबिनजीले कसरी आफूलाई अब्बल साबित गर्नुहुन्छ भनेर मानिसहरू यतिखेर रबिनजीको पुरुषार्थ।
पुरुष मार्छ। चियाबालीबाट घोर आपत्ति भयो भन्ने।
अब के भन्नु भने दाइ, अब धेरै बिहे गरेर अगाडिको दाँत खुस्काइदिएका छन् भाउजूले भनेर मिलाएर भन्नु ल। भन्नु त यो पनि मिलाएर
हम नहीं डरते भैया, प्यार करने वाले कोही डरते हैं क्या? हाम्रो भूपेन्द्रजीले के भन्दै हुन्थ्यो पनि?
छोटो समयमा भूपेन्द्र अधिकारीको ह्वात्तै अर्थात् 1400 भन्दा बढी अङ्क पुगेपछि मानिसहरूले उहाँलाई फलो गरेका गरेछन्। 6000 मानिसहरूले एकचोटि थिच्दा 2 अङ्क प्राप्त हुने र 6000को साटो 12,000 अङ्क पुग्ने पनि बताइएको छ। भूपेन्द्रजी आउने बित्तिकै केही रमाइलो हुने र दर्शक र श्रोताहरूलाई पनि मनोरञ्जन पुग्ने भएकाले भूपेन्द्रजीको यस्तै आगमन आफूले पनि चाहिरहेको रबिनजीको अनुहारले बताइरहेको छ। तर मासु खुवाएर दाँत कोट्याउन बिर्सिनुभएका रबिनजीले यतिखेर आफ्नै नङले दाँत कोट्याइरहनु भएको छ। उक्त नङले दाँत मात्रै कोट्याए त हुने, त्योभन्दा अगाडि के कोट्याएको थियो भनेर मानिसहरूले यतिखेर प्रश्न गरिरहेका छन्।
त्योभन्दा अगाडि के कोट्याएको?
होइन।
त्योभन्दा अगाडि के कोट्याएको?
आशिका म्युट खोली खोली हाँस न हौ, कति सारा म्युट बन्द गरी गरी हाँस्छिन्।
आशिका पनि हाँस न यार।
खानुभयो सबैजनाले।
गाइस फलो गर प्लिज। मैले चिया पनि खान्छु पनि, अब भोलि झटारो पनि खान्छु बहिनी, भोलि कुचोको बिड खान्छु, आज खाना खाएँ भोलि कुचो खान्छु। अय्या गाइस रमाइलो छ जिन्दगी यार। प्लिज डबल।
भूपेन्द्रले रबिनजीकोमा आएर वाचन गरेको समाचार चियावालीले उतापट्टि अर्को मोबाइलबाट हरेक दिन सुन्ने भए पनि अहिलेसम्म भूपेन्द्र अधिकारीलाई 3 दिन यता फलो ब्याक नदिएको भन्दै भूपेन्द्रले समाचार बनाउनु पर्ने कि फलो ब्याक दिने भन्दै चियावालीको ध्यानाकर्षण समेत गराएका छन्। आफूलाई फलो ब्याक दिएमा राम्रो समाचार बनाइदिने, तर फलो ब्याक नदिएमा भने भूपेन्द्रले समाचार बङ्ग्याउन सक्ने रहेकाले उहाँलाई छिट्टो फलो ब्याक दिन पनि चियावालीलाई यहीँबाट आग्रह गरिएको छ।
अर्काको श्रीमतीसँग फलो माग्दाखेरि रूबिन खड्कादेखि घोर आपत्ति जाहेर गरेका छन्। यति बेला भूपेन्द्रजीले चियावालीसँग फलोब्याक माग्दाखेरि रूबिन खड्का अलमल्ल परेका छन् भने सोनिकाले डाहा गरेकी छिन्। र आज चियावालीको चिया
यही बोलीबाट अर्को पल्लो कोठाबाट हाम्रो बाउजूले सुनिराख्नु भएकोले आएर अहिले एकछिनमा।
कुचोले हान्दैछन्।
ल रबिनजी, म काममै छु, म पछि जोडिन्छु है त। Thank you so much सबै साथीहरूलाई।
हुन्छ हुन्छ, धन्यवाद।
हाम्रो रबिनजीको साथीहरूले जति पनि साथीहरू 5000 6000 मध्येमा 1600 भनेको 800 साथीहरूले थपक्क फलो गर्नुभएछ, प्लस थिचिदिनु भयो, त्यसको निम्ति thank you so much.
Thank you guys.
यहाँहरूको निम्ति आगामी दिनमा फेरि इन्टरटेन गराउन यी र यस्तै समाचार लिएन कहिलेकाहीँ समसामयिक राजनीतिक विषयका तथ्यपरक समाचारहरू म मेरो उसमा चाहिँ हालिरहेकै हुन्छु टिकटकमा भने यहाँ चाहिँ यसो रमाइलो, यसलाई चाहिँ सिरियसली नलिनु होला। यो चाहिँ इन्टरटेन जसरी रबिनजीले गराइरहनुहुन्छ, उहाँको वास्तविक जिन्दगीमा त रबिनजी यति मान्छे अब अनुशासित पक्कै हुनुहुन्छ होला, तर कहिलेकाहीँ टिकटकमा यताउता रेला ठट्टा हामी देखिरहेका हुन्छौँ। त्यस्तै मेरो समाचार पनि यो चाहिँ यत्तिकै इन्टरटेन मात्रै तपाईँहरूलाई गराएको हो र रबिनजीको भ्युवर्सहरू तपाईँ सम्पूर्णलाई फेरि पनि कहिले पनि मैले चाहिँ निराश बनाउने छैन। फेरि पनि आउँदाखेरि केही रमाइलो केही न केही चाहिँ इन्टरटेन गराउने गरी मिलनजी यहीँ हुनुहुन्छ, टिनाजी हुनुहुन्छ, आशिकाजी सिडनीबाट जोडिनु भएको छ। यहाँ यति राम्रो हातले फुल दिन खोज्दै हुनुहुन्छ, तर त्यो फुल पाउने भाग्यमानी को हो भनेर जनता चाहिँ जान्न चाहिरहेका छन्। चाहे जे होस्, खैर केही छैन, आगामी दिनमा फेरि पनि सृष्टिजी तलबाट मजाले हाँसिरहनु भएको छ।
रविन्द्रजी नै हुनुहुन्छ होला।
तपाईँहरूको माया साथ सपोर्ट लिन अनि म भित्र भएको माया पनि तपाईँलाई दिन बाँड्न पक्कै पनि आउनेछु। Thank you so much रबिनजी।
हुन्छ, धन्यवाद, thank you.
रबिनजीले
संसारकै हजुर हजुर,
बोल्नु न बोल्नु।
गडफादरजी सन्चै हुनुहुन्छ तपाईँ?
हजुर दाइ, दर्शन।
नमस्ते हजुर, कहाँदेखि तपाईँ?
म युएसदेखि हो।
इराकदेखि?
युएस, युएसए।
ए युएसएदेखि? हजुर, नेपालमा गाउँघर कता हो? Thank you Milanji.
मेरो दाङ हो।
ए छिमेकी, मेरो घर कपिलवस्तु हो नि त,
ए, एउटै ठाउँमा।
चलौटा कपिलवस्तु।
एउटा बुस्टिङै परेन हौ मलाई त।
खै के ब्रदर है, तपाईँले गफ सुन्दै
मात्रै परेको।
नै पर्दैन किन हो?
सोनिका यार, सोनिका के हौ?
के भयो उसको कन्तिना? हजुर।
के अरे हौ, सन्चै हौ?
के हो रे?
सन्चै हौ भनेको पागल।
सन्चो नभए नि के गर्नु त नि? सन्चो नभए नि के गर्नु त नि?
अरे किन
खुब लत परेको चियाबालीसँग।
के हो र?
कुन दिन सिटी सिटी भत्किने गरेर
यो पनि बाउलाई
खेर जान्छ नि, थाहा पाउँछ।
किन बाउलाई छ यो केटी?
अर्को बुस्टिङ नहोला है रुबिनजी, याद गर्नु।
खै नि बाउलाई, म बाउला छैन,
थाहा कति बोलेको।
म बाउला छु।
Hat thank you डिसीजी गाई, सबैलाई फलो गर्नु प्लिज उहाँलाई। अनि ड्युटीमा तिमी चियाबाली? ए सरी सोनिका, सोनिका सरी, सोनिका तिमी ड्युटीमा हो?
बाउला होइन,
कहाँ हो?
तिम्रो दिलमा।
यो पनि पागल हो। आशिका पनि के खुवाइदियो, यो पागल हो यहाँ।
हामी तपाईँको ड्युटी गर्दा गर्दा थाकिसकेँ यार म त।
किन यार तपाईँ यार टिनाजी यार, आशिका पनि नमस्ते।
तपाईँले म अब यता
नमस्ते सबैजनालाई, आरामै हुनुहुन्छ सबैजना?
आशिका,
नमस्ते है सबैजनालाई।
हजुर
के छ खबर?
एकदम ठिक छ। तिमीलाई चाहिँ के भयो सोनिका?
किन जलिसक्यो यो केटी खरानी खरानी भइसक्यो घरको शिरमा जले खाने यो मान्छेलाई?
जल्नु नपाउनु, जल्नु नपाउनु।
कोही कोही मान्छे जलेर पुरा कस्तो भएर हाँसिका।
को जलो दाइ?
म नाम भन्दिनँ
अस्ति त्यो उसमा गाडी जलेछ के, त्यही भने होला।
कति बोलेकी छ सोनिका। लास्ट डाहा गर्दो, सोनिका लास्ट डाहा गर्दो रहेछ यार म चियावालासँग बोल्दाखेरि यार। ठिक छ,
मैले डाहा गरेको छु, मै डिप्रेसनमा पुगेछु, भइहाल्यो नि।
कति बोलेकी छ आशिका पनि।
हजुर भन्नु न दाइ।
7.5को 10 साइज फलाउने हो।
तपाईँलाई होला फेरि।
Juliana, hello Juliana, how are you?
Julia
Hey Juliana, excuse me.
आयु।
ओइ यो भुत्तरसँग भएर बसियो त यार। Hey Juliana, how are you? Oh, Samsung S24.
Hello.
Hello. Hey Juliana, how are you? Oh, Samsung S24. Hello. My sound is coming from there, returning. Stop this nonsense. Hey Juliana,
What happened?
what are you doing there? Alone, are you alone there?
Yeah.
लाटो कता होला? लाटो भए होला हो skin.
Oh my, you look beautiful.
A त्यसमा चाहिँ नगर।
Today you no in job, huh? No job today?
Okay.
Hey Mera ba. Hey Juliana,
What happened?
I have fallen in love with someone. You know? Wait, teri bhais ki. Wait. Hey! Adde teri. Hey! Hey!
Wow Juliana, wow
Hey, stop this nonsense. What is going on here?
wow Juliana, wow.
आज त खासै वाउ रहेछ।
आशिका पनि आँखा बन्द गरेर भात खाऊ।
Psychology. Hey, sit down, please. Take a seat, take a seat, take a seat. Okay, take a seat. Sit down, please. Okay, I don't like to see anything. ए, के पनि बाउलाई छ यार। म ठुलो पर्दा राख्दिनँ भयो, म बेइज्जत भयो यार। लाजै मर्दो हुन्छ यार। हे।
जुलियानाको फेरि छुट्टै संसार छ।
आफ्नै छ है तरिका।
Juliana,
What happened? What happened?
a beautiful lady. Hey, I just want to say we 7,000 viewers, please follow Juliana and watch her video. You have new videos, like, right? Where are your kids? Where are your kids? साथीहरू सबैले फलो गर्नुहोस् त। Oh my God. Hello brother Daniel. Hello. Hey guys.
Daniel.
नाङ्गै छ त।
Hey, नाङ्गे बस्यो त्यसका बाजे। मम्मी कसको? छोरा कसको?
अङ्कल भन्नु नि।
जुलियानाको। Hey Daniel, Peter, ए के नाम? What's your name? No job today, no job, no office today, huh?